बा, के गर्नु भएको?
अलि गाह्रो भयो जस्तो लाग्यो, त्यही भएर थोरै भयो भने तातो पानी तताएर खाउँ कि भनेर नि नानी।
बा, तपाईँलाई कति भन्नु, आगोको छेउमा नबस्नु, झन् दमको बिमार छ भनेर। खै छोड्नु, म गरिदिन्छु।
सानोतिनो काममा तँलाई कति दुःख दिनु भनेर नि नानी। जब तातो पानी तताउनु त म पनि सकिहाल्छु नि। ल ल भनिहालिस्, म बाहिर बस्दै गर्छु, तताएर ल्याइदे न त।
बा, यी चिया लिनुहोस्। आफै पकाएर खानु त कता हो कता, बिचरा बिमारी बाले खानु लागेको तातो पानी पनि खोसेर खाइस् होइन कुकुर।
म कुकुर भए त कुकुर नि, बेसी नबोल। थाहा छ मलाई तेरो गाउँमा निकै हिमचिम बढ्दैछ अरे।
त कुकुर जस्तो दिनभरि लखर लखर बडालिँदै हिँड्ने होइन त म। कमसेकम घरको काम त राम्रोसँग गरिरहेको छु मैले।
ए भो न भो, कति जुत्छ कुकुर जस्तो, तैपनि योसँग बोलेर कहाँ सकिन्छ र।
ल ल भयो, जा गएर भात पका। आज मेरो राम्रै काम बन्दैछ, छिटो जानु छ।
मालिक साहबले कमाएर बोराको बोरा चामल यहाँ थुपारिदिनु भएको छ, म भात त पकाइहाल्छु नि। घरमा चामलको एउटा गेडो छैन, खालास भात।
ए भयो न भयो नानी, छोड्दे यसलाई। यसलाई भनेर कहाँ लाग्छ र? न पढ्न जान्छ न केही काम गर्छ, दुई पैसाको बुद्धि छैन। बरु जा त्यहाँ यसो गुन्द्रुक उमाल्दै गर, म त्यहाँ तल काजी साहबकोमा गएर खाजा सामानको व्यवस्था गरेर आउँछु।
गोपी, ए गोपी। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। होइन ए गोथे, गाई बस्तुलाई घाँस हाल्नु पर्दैन, उठ्ने बेला भएन। बढेको छोरो भन्नु मात्रै छ, बिहानभरि सुत्छ कुम्भकर्ण जस्तो।
ए आमा, चिया पकाउनु भएको छैन? चिया पकाउनु न खाउँ।
खालास तँलाई चिया, चिया खानलाई त पकाएर दिने मान्छे ल्याउनु पर्यो नि।
हे आमा, चिया पकाएर खाना नि के नोकर नै राख्नु हौ?
म गर्छु आग्रा कुरा, यो गर्छ गाग्रा कुरा, कस्तो कुरै बुझ्दैन हौ।
अनि बुझ्ने गरी भन्नु पर्यो नि त।
तेरो बुझ्ने दिमाग पनि हुनु पर्यो नि त। यहाँ सुन, हिजो बिहानै मुखिया बा हाम्रो घरमा आउनु भएको थियो, कुल घरानाकी केटी छ अरे, सम्पत्ति पनि राम्रै दिन्छन् अरे।
अहिले म बिहे गर्दिनँ, त्यही पनि त्यो मुखियाले खोजिदिएको केटीसँग।
तेरो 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 बुद्धि उदै गति उदै मती। भोलि बिहानै मुखिया बाले घरमा बोलाछन् कुरा गर्न।
हे आमा, यो धनी मनीका छोरीसँग बिहे गर्न हुन्न के? बरु दुःख पाएकी गरिबकी छोरीसँग बिहे गर्यो भने तिमीलाई बुढेसकालमा सेवा गर्छे, लुगा धोइदिन्छे। त्यही पनि यो बिहे सिएका कुरा छोडिदेऊ, अब भोलि पर्सि देखा जाएगा।
यस्तालाई सम्झाएर बुझाएर के गरिसक्नु?
हन आज त चिया पनि खान पाइएन। होइन है बन्दे, चिया खान पाइँदैन क्या आज?
ल्याउँदैछु दादा। ला, चुलोमा चिया बसाएको थियो, उम्लेर पोखियो होला, मार्नुहुन्छ दादाले।
यसो करेसाबारीमा सागसब्जी लाउनु पर्ने होइन। यो दुखीराम कहाँ गएछ अचेल? सधैँ त यो चाहियो त्यो चाहियो भन्दै आउँथ्यो। ए बाबा ठाकुरे, नाम लिन पाएको छैन मान्छे टुप्लुक्कै। होइन यो दुखीराम, आज घाम पश्चिमबाटै झुल्क्यो कि क्या हो? बिहान बिहानै आएछौ त।
सानो मालिक, म हजुरलाई नै सम्झेर।
ढुङ्गा खोज्दा देउता मिल्यो भनेको चाहिँ यही हो। ल
दादा यी चिया। दुखीराम काका हजुर पनि चिया।
चुप लाग, जा गएर मेरो लागि खाजा बना, भाटी हुन्छ।
ह्या दादा पनि जहिले ल्याङल्याङ गर्नुहुन्छ भने।
यस्तै छ क्या यो। ए अँ, अनि दुखीराम के कति कामले आयो त आज?
खै भनौँ के भन्नु नभनौँ, घरमा चामलको गेडो छैन, पानीको तुर्को नसोधे।
होइन दुखीराम, के सम्झिरहेछौ? हँ
बाबा भात भात।
बन्दे, ए बन्दे,
हजुर दादा।
त्यहाँभित्र अलिकति खाना छ भने यहाँ दुखीरामलाई they they. अब बिहानको त खाना पकाएको छैन, बेलुकाको यसो खाना अलिअलि बचे कुचेको छ भने अलिकति खाना पाउँछौ।
होइन होइन मालिक, मैले त्यसो भन्न खोजेकै होइन। घरमा चामलको गेडो छैन, कुले र मिठो पनि भोकै छ। मिठो मसिनो जे हुन्छ एक छाक टार्न हजुरको बिन्ती बिसाउन आएको। कृपा गर्नुहोस् मालिक, कृपा गर्नु।
होइन है दुखीराम, तिमीले मेरो घरलाई अन्नकै भण्डार ठान्छौ कि क्या हो? त्यसको लागि त खन्जत गर्नु पर्यो, रोप्नु पर्यो, फलाउनु पर्यो, हँ गोडमेल गर्नु पर्यो, अनि पो फल्छ त धान, र पो खान पाउँछ त भात। लु त्यहाँ माथि अलिकति बारी खन्नु छ, त्यो खनिसक अनि दिउँला तिमीलाई खाजा सामल। बन्दे, ए बन्दे,
हजुर दादा।
यहाँ दुखीरामलाई कोदाली they they.
ह्या यो दादा पनि घरि कोदाली भनेको छ, घरि भात भनेको छ, के हो के हो। ए दुखीराम काका कोदालो।
ल दुखीराम, तिमी त्यो माथिको सबै गरा खनिसक, म चाहिँ गाउँतिर यसो के रहेछ बुझेर आउँछु।
होइन, गुन्द्रुक उमालेर पनि चिसो भइसक्यो। खाजा सामान लिन गएका यी बा अहिलेसम्म पनि आउँदैनन्, कहाँ गएछन् त?
तेरो बा अर्की आमा लिएर गइसक्यो पहिला। बुढा पहिला पनि कतिलाई कहाँ हुन् र, चार गाउँ चरी खाने बानी। मलाई त अझै शङ्का लाग्छ तेरो मेरो आमा अर्कै हो भनेर। यी अनुहारै मिल्दैन। जा बोर गएर भात पका, यहाँ भोकले लास्टै भइसक्यो। मान्छेले खाना पायो भने बाँच्छ, ठाउँ पायो भने नाच्छ। होइन खबिटै फुर्यो कि क्या हो?
तेरीमा लाज पचेको लङ्गुर, बाँदरको हातमा अङ्गुर, फुर्यो तेरो